यहाँले हेर्न सक्नुहुन्छ यसरी मतपेटिकाहरू धमाधम ल्याइराखिएको छ। मतपेटिका कति समयमा आइपुग्छन् त्यसैमा चाहिँ निहित हुने भयो।
त्यसो भने त्यो हजुर।
तपाईँ कतिको उत्साहित हुनुहुन्छ कतिखेर बाकस खुलोस् भनेर?
त्यो त तपाईँको भन्नुहुन्छ भने अघि नैदेखि होइन, यो कमसेकम छिटै पुगेर।
बाकसमा कसको भविष्य लुकेको छ भनेर तपाईँलाई कतिखेर कुन बेला चाहिँ मतगणना सुरु हुन्छ भनेर बडा उत्साहित हुनुहुन्छ है?
म त उत्साहित छु।
भरोसा गर्न त गाह्रै होला, आशा चाहिँ गर्न सकियो।
आशा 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 नै भनौँ न अब।
नेपालीहरू आशै आशामा त छ।
हामीले त अब जे भए पनि हामीले जनताको मतलाई सुरक्षित हिसाबले मतपेटिकामा हालेर यहाँ ल्याइदिएका छौँ होइन।
ल्याइपुर्याउनु भएको छ।
हामीले मतपेटिका सङ्कलन गर्ने क्रममा केही केन्द्रहरूबाट मुख्य केन्द्रमा सङ्कलन गरेर त्यहाँबाट जिल्लामा ल्याउने योजना हो हाम्रो। बैठकपछि हामीले मतगणना गर्ने प्रणालीहरू, त्यसका म्यान्डेटहरू हामी निर्माण गर्छौँ। त्यसमा केही कन्डक्टका कुराहरू पनि छन्। यो सबै तयार गरेर अनि हामी सर्वदलीय निर्णय भएपछि।
दर्शकवृन्द, अहिले धमाधम मतपेटिकाहरू अहिले यो मतगणना स्थल यो इलाम बजारको सिटी हलमा ल्याउने क्रम जारी छ। अहिले भर्खरै हामीले तथ्याङ्क हेरेका थियौँ, 30-31 ठाउँबाट चाहिँ आइसकेको छ। अन्य धेरै ठाउँहरूबाट चाहिँ मतपेटिकाहरू आउन बाँकी छ। अब यो कति बजीसम्म सबै मतपेटिकाहरू आइसक्छन् अनि सर्वदलीय फेरि बैठक बस्छ र सबै सहमति भएपछि अनि मतगणना सुरु हुने हो। दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुन्छ यसरी मतपेटिकाहरू धमाधम ल्याइराखिएको छ। यो चाहिँ फाकफोकथुमबाट ल्याएको भन्ने, गाउँपालिकाबाट ल्याएको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। यहाँको दृश्य यहाँहरूले हेर्न सक्नुहुन्छ। तपाईँ अहिले देउमाई नगरपालिका वडा नम्बर 9 जितपुर नवमीबाट आउँदै हुनुहुन्छ।
हजुर।
अनि कति मतदाता थिए, कति मत खस्यो?
हाम्रो वडामा समग्र मतदाता सङ्ख्या भन्दा चाहिँ 3700 समथिङ हो। हाम्रो भने जितपुर केन्द्रको जितपुर माविकोमा चाहिँ 2008 हो, त्यसमा 1220 खस्यो।
20।
हजुर।
1220 मत चाहिँ खस्यो।
हजुर।
अनि मतपेटिका लिएर अहिले तपाईँहरू जितपुरबाट आउँदै हुनुहुन्छ।
हजुर।
कति टाइम लाग्यो यहाँ आउन, समय कति लाग्यो?
हामीलाई अब टाइम चाहिँ 1 घन्टामा आइपुग्ने हो होइन, बिचमा गाडी बिग्रेको कारणले हामीलाई 1.5 घन्टा लगभग लाग्यो।
हजुर, लाग्यो है।
हजुर।
अब के लाग्छ, जस्तो आजै राति 12 बजोस्, 1 बजोस्, 2 बजोस्, 3 बजोस्, आजै मतगणना सुरु गर्ने भन्ने यहाँ हल्ला खल्ला त्यो छ, त्यो सम्भावना कतिको देख्नु भएको छ?
त्यो अब दुर्गम स्थानहरू जस्तै चुलाचुली, फाकफोकथुम होइन, त्यहाँ उहाँको मतपेटिकाहरू आउन अलिक टाइम लाग्ने कारणले त्यो सम्भव हुँदैन कि भन्ने लाग्छ होइन। र भए पनि अब सकभर साथीहरू एकदम यसको उत्साह साथ लाग्नु भएको छ होइन, त्यो आइपुग्यो भने सायद सम्भव हुन पनि सक्छ।
भनेको अब मतपेटिका कति समयमा आइपुग्छन् त्यसैमा चाहिँ निहित हुने भयो होइन?
त्यसो भने त्यो हजुर।
तपाईँ कतिको उत्साहित हुनुहुन्छ कतिखेर बाकस खुलोस् भनेर?
त्यो त तपाईँको भन्नुहुन्छ भने अघि नैदेखि होइन, यो कमसेकम छिटै पुगेर खोलिहाल्यो, सुरु भइदिएदेखि होइन, हामी पनि अब त्यहाँ रहने जनताको लागि पनि होइन, जोसुकैले हारजित भए पनि एउटाको हारजित हुन्थ्यो, यो ठिक ठाउँमा आइपुग्थ्यो भन्ने हामीलाई यो गज्याङगुजुङ रहने दिन एकदम एकदम हजुर।
खुलिहालोस्, मतगणना सुरु भइहालोस्, त्यो उत्साह चाहिँ मनमा छ है। अवश्य पनि दर्शकवृन्द, अहिले जसरी मतपेटिकाहरू आइरहेका छन्, यो मतपेटिकामा कसको भविष्य र भाग्य जोडिएको छ त्यो चाहिँ हेर्न बाँकी नै छ। उहाँहरू पनि उत्साहित हुनुहुन्छ। अहिले उहाँ जितपुरबाट आउनु भएको छ, यहाँ धमाधम आइरहेको छ। आजै मतगणना सुरु गर्ने भन्ने प्रयास त छ, यहाँ हल्लाखल्ला त्यही छ, तर कतिको सम्भव हुन्छ त्यो चाहिँ अब हेर्दै जाउँला। सम्भव भएकै राम्रो। Let's see. तपाईँ आफ्नो परिचय दिनु त, कहाँबाट आउनुभयो?
म फाकफोकथुम 2 नम्बर वार्ड।
वडा नम्बर 2 फाकफोकथुमबाट।
2 फाकफोकथुम।
फाकफोकथुमबाट। अनि यो तपाईँकोसँग यो कपी छ, डाटा बताउनुहोस् त आज।
यो जुन
के के भयो ट्याक्कै बताउनुहोस् त तपाईँको वडाको।
यो धार्ने खोप फाकफोकथुमको धार्ने खोप बुथ आधारभूत विद्यालयको बुथबाट 930 मत जम्मा रहेको मध्येमा 930 रहेकोमा तपाईँको कति
हजुर। कहाँ हो यो? हो
930 मध्येमा 537 खसेको 37
537 मात्रै खस्यो। अहिले तपाईँहरू मतपेटिका लिएर आउनुभयो।
आउनु।
अनि के छ, अलिक धुलो सुलो पनि लागेको जस्तो छ, बाटोहरू गतिलो थिएन कि क्या हो?
अब धेरैचोटि निर्वाचन दिएर पठाइयो, अहिलेसम्म 30 वर्ष एउटै धुलै धुलो छ बाटो। त्यहाँबाट धेरै अप्ठ्यारोहरू पीडाहरू भोग्दै आइपुग्यो यहाँसम्म।
अनि त्यो धुलो बाटोमा नेताहरू चाहिँ हिँडाउनु भएको थिएन होला नि त तपाईँहरूले हिँडाएको?
हिँडाएको देखा भोटको बेला गर्छौँ भन्छ, भोलिपल्टदेखि गर्दै गर्दै खै अब त्यो त अब भोलिको परिणामले देखाउँछ।
अहिले पनि त्यही हुने हो कि त? अनि के छ, कति समय लाग्यो तपाईँलाई यहाँ आइपुग्नलाई?
हामीले 6 बजे हिँडेको, अहिले 9 बजी भयो, 3.5 घन्टा।
ठ्याक्कै 3 घन्टा, 3-3.5 घन्टामा आइपुग्नु भयो होइन?
हजुर हजुर।
अनि के छ त अब आजै राति चाहिँ मतगणना सुरु होस् भन्ने लागिरहेछ कि तपाईँलाई? ठिकै छ जतिखेर भए पनि भन्ने छ कि के छ?
होइन, छिटो छिटो गरेर स्पष्टीकरण सुन्न पाए हामी पनि यहाँबाट बिदा हुन्थ्यौँ कि भन्ने
तर अहिले यहाँ भित्र हाकिम साहबले त हामीलाई भन्नुभयो उहाँ चुलाचुलीको खै कता कताको भर्खर हिँड्दैछन् सर, खै कहिले हो कहिले भन्दै हुनुहुन्छ त फेरि।
होइन, हाम्रो सोचाइ त्यो हो। अब त्यो त आइसकेपछि परिणाम हामीले भने हुँदैन, त्यो पद्धतिले चल्ने हो। पद्धतिले चल्दाखेरि ढिलो पनि हुनसक्छ, हामीले मात्रै भने हुँदैन।
बाकसमा कसको भविष्य लुकेको छ भनेर तपाईँलाई कतिखेर कुन बेला चाहिँ मतगणना सुरु हुन्छ भनेर बडा उत्साहित हुनुहुन्छ है?
म त उत्साहित छु, सुरु हुन्छ भनेर।
कुन बेला सुरु हुन्छ, कसको भाग्य र भविष्य जोडियो, सुवाङ नेवाङको जोडियो कि डकेन्द्र सिंह थेगीको जोडियो कि डम्बर खड्काको जोडियो कि मिलन लिम्बूको जोडियो कि, बडा उत्साहित हुनुहुन्छ।
हजुर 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 हजुर
ठिकै छ, अब इलामीहरूले अब के निर्णय गरेका छन् त्यो त हेर्न बाँकी नै छ। जस चाँडोभन्दा चाँडो मतगणना सुरु होस् र परिणाम आओस् भन्नेमै हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर, त्यही हो, त्यही हो।
हस् हस्, धन्यवाद।
हस्, ल धन्यवाद।
हजुरको परिचय पाउन?
मेरो नाम निर्बहादुर चम्लागाई, सिद्धि देउमाई नगरपालिका 7 सिद्धिथुम्का।
हजुर। ए, सिद्धि थुम्का देउमाई नगरपालिका 7बाट आउनुभयो है।
हजुर हजुर।
के छ, कति वडा नम्बर 7मा कति मतदाता थिए, कतिले चाहिँ नि भोट हाले, कतिले हालेनन्, कति थिए, कति खस्यो?
मतदाता जम्मा 2500 भन्दा के 2530 जति हो।
हजुर,
त्यसमा अहिले हाम्रो 1572 मत खस्यो।
1572 भनेपछि तुलनात्मक रूपमा ओभरअलमा त राम्रै मत पो खसेछ,
हजुर, 60-62%,
60-65% खस्यो।
62 लगभग होला मोटामोटी।
अनि के छ त अब त्यहाँ तपाईँ देउमाई नगरपालिका वडा नम्बर 7बाट आउनु भएको छ, बडा उत्साहित हुनुहुन्छ होला, यो मतपेटिकामा कसको भाग्य र भविष्य जोडिएको छ, कुन बेला चाहिँ मतगणना सुरु हुन्छ भनेर होइन, बडा उत्साहित हुनुहुन्छ होला।
एकदम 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 हजुर।
तर विकास चाहिँ कस्तो भएको छ त्यहाँ अहिलेसम्म?
विकास राम्रै छ। पहिले पनि अब सुभाष नेम्बाङको क्षेत्र पऱ्यो, अब त्यहाँका बाटाघाटाहरू बनेकै छन्, पुलहरू बनेका छन् होइन। अब सामान्य अपुग त भइराखेकै छ र अब यो जित्नेले त्यसलाई पुरा गर्छ भन्ने आशामा छौँ।
गर्छन् र
आशा गरौँ, आशा गरौँ,
भरोसा गर्न त गाह्रै होला, आशा चाहिँ गर्न सकियो।
आशा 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 नै भनौँ न। अब
नेपालीहरू आशै आशामा त छ। के छ अनि तपाईँको परिवारमा छोराछोरीहरू यताउति यतै छन् कि विदेशमा छन् कि के छन्?
आधी विदेश आधी स्वदेश त्यस्तै हो नि।
ए, विदेश चाहिँ किन गएका नि जानेहरू?
अब चरी खानै त होला, कमाउनै गएका होइन,
यहाँ अब रोजगारी नभएपछि त जानै पर्यो।
जानै पर्यो।
त्यही भने अनि यो कतिको विश्वास आशा गर्न सकिन्छ भन्नुहोस् त, यो के छ यो
ठिकै छ, आशा गरेकै छौँ हामीले, होला नै भन्ने आशामा छौँ।
गर्नुभएको छ? बाटो के छ, बाटोको अवस्था राम्रै छ?
बाटो अहिले पिचको धुलो त उडिहाल्छ, पिच भइसकेको छैन, हुने क्रममा छ, हुने क्रममै छ।
धुलौटे छ कि पिच छ? क्रममै छ फेरि यो पनि क्रम चाहिँ भइरहने भयो।
त्यस्तै त्यस्तै छ।
अब के छ, आज राति नै मतगणना गर्ने भन्ने कुराहरू पनि आएको छ, यो सम्भावना कतिको देख्नु भएको छ?
अब आइसक्यो भने सायद छिटै थाल्नुहुन्छ होला, नभए अब बिस्तारै गर्दा पनि अब जे हुने जनताले गर्ने कुरा गरिदिएकै छन्। अब यहाँबाट कर्मचारीहरूले गर्ने कुराहरू व्यवस्था होला नि त, आशा गरौँ।
जिउहातहरू दुखिरह होला होइन, अलिकति थाक्नु पनि भयो होला, खानापिना भयो त?
एकदम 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 एकदम। अब 14-15 दिन पो खटेको, थाक्ने त त्यसै भयो।
त्यसै भइगयो, खानापिना पनि भएको छैन होला। अब खाने
अब भर्खर जिम्मा लगाइँदैछ, अब खाइन्छ।
चाँडोभन्दा चाँडो मतगणना होस् भनेर उत्साहित हुनुहुन्छ।
एकदम एकदम परिणाम आफ्नो पक्षमा आओस्, चाँडो होस्, त्यही हो।
हस्, धन्यवाद।
हस् हस्।
म हरिप्रसाद पौडेल, म राष्ट्रिय मावि कोलबोटे ख केन्द्रबाट, फाकफोक्थुम 2, हजुर, वार्ड नम्बर 2।
हजुर, कहाँबाट? भनेको फाकफोक थुम 2, वडा नम्बर 2 मा पर्यो होइन?
हजुर,
अनि कति समय लाग्यो यहाँ यो मतपेटिका ल्याउनको लागि? गाडी कति समय लाग्यो?
हाम्रो 4 घन्टा लाग्यो ठ्याक्कै।
4 घन्टा?
हजुर,
भनेपछि बाटो चाहिँ अलि
बाटो एकदमै धेरै झिकझियाक थियो होइन, अफ रोड एकदमै पिकअपमा पछाडिपट्टि बसेर आइयो, सुरक्षाकर्मीको वरिपरि प्लास्टिक ओछ्याएर कच्ची बाटो।
अफरोड,
मङ्गलबारे आएपछि अलिक सास आयो।
मङ्गलबारे आएपछि अलि सास आयो।
मङ्गलबारेबाट फेरि नेपालटारसम्म अप्ठ्यारै रहेछ, नेपालटारदेखि चाहिँ अलिक सजिलो भयो।
नेपाल टारबाट त यो इलाम र पाँचथरको हाइवे पक्रिहाल्नुभयो, त्यसपछि चाहिँ आनन्दले आउनुभयो।
मेची हाइवे आयो। हजुर हजुर, पुरै धेरै गाह्रो भयो
भनेपछि गाडीमा घन्ट्याङ गुन्टुङ हुँदै आइयो। अलिक कतिको थाक्नु भएको छ?
एकदमै। म त रिङ्गटा लागेर बाटोमा भमिट पनि भयो, हजुर।
ए, भमिट पनि भयो है। अनि यत्रो वर्षदेखि चाहिँ अब नेताहरूले कुरा त राम्रै गरेर आउँछन्, त्यो बाटो चाहिँ किन बनाएनछन्?
खोइ एकदमै दुःख लाग्यो हामीलाई पनि होइन। कमसेकम अब त्यतिको राष्ट्रिय राजनीतिमा चाहिँ पहुँच भएको, त्यतिको सुभाष चन्द्र नेम्वाङको क्षेत्र भनेर हामी त अलि आश लागेर गएको थियौँ, तर बिलिबाटै जस्तो लाग्यो क्या।
कहलिएकै हो नि है, गाह्रो छ।
हजुर,
अनि भनेपछि अब विकासमा चाहिँ अलिकति इलाम बजार यस्तो प्राकृतिक रूपमा चाहिँ जति क्षमता दिएको छ
प्राकृतिक हिसाबले सुन्दर, तर अब विकास निर्माणको कुरामा विशेष गरी बाटोघाटोको विषयमा पानी पनि हामीलाई समस्या। अर्को सबभन्दा ठुलो कुरा के रह्यो भने हिजो बेलुका जहाँ हामी बसेका थियौँ त्यो ठाउँमा धारामा पानी आएन, नआएपछि गाउँबाट अलिअलि हामीले पानी खोजेर खानासम्म खायौँ, पकायौँ, तर बेलुका चाहिँ थाल बटुका र भाँडाकुँडा पखाल गर्ने पानी थिएन, त्यसैले त्यतिकै राखियो। अनि आज धन्न भरे कसो सबैलाई भन्दाखेरि 12-1 बजीतिर पानी आएर सुरक्षाकर्मी साथीहरूको साथ लागेर त्यो पखाल पुखल चाहिँ गरियो। तर अब आज भात पकाएर खाने उपाय नभएपछि दही चिउरा खाइयो।
आज ए हो साह्रै बिजोग पो भएछ त, टाउको दुखिरहेको छ है तपाईँलाई।
आज बिहानदेखि केही खाइएको छैन, त्यही दही चिउरा मात्रै। हजुर, त्यही भयो, दही चिउरा खानु पऱ्यो, पानी नभएको कारणले त्यस्तो भयो।
अनि मतपेटिका बुझाइयो, यहाँ गइसक्यो।
बुझाइयो हजुर, मतपेटिका बुझायो। अब चाहिँ फुर्सद भयो।
अब यो कसको भाग्य र भविष्य त्यहाँ जोडियो हो मतपेटिकामा, त्यो टुङ्गो छैन।
अब टुङ्गो छैन। अब मुख्य गरी चारवटा उम्मेदवारको विषय चाहिँ मा एकदम प्रतिस्पर्धा देखिन्थ्यो त्यहाँ।
अनि कम्पिटिसन छ।
त्यो
चारवटा भनेको को हो? सुवाङ नेवाङ,
सुवाङ नेम्वाङ, डकेन्द्र सिंह लिम्बू, मिलन लिम्बू र डम्बर बस्नेतको, डम्बर खड्का।
लिम्बू, डम्बर खड्का भनेको कडा टक्कर परेको छ।
हजुर, कडा टक्कर देखिन्थ्यो।
अनि के छ त आजै यो मतगणना सुरु हुने सम्भावना कतिको देख्नुहुन्छ?
अब यो मतपेटिकाहरू अहिले भेला हुने काम भइरहेछ, सङ्कलन भइरहेछ। अब हामी इलाम नगरपालिका अनि त्यस पछाडि देउमाई पछिको तेस्रो सुगम मानिन्छ फाकफोक्थुमलाई। त्योभन्दा उता अझै पनि हाम्रो फाकफोक्थुमका आमचोक एरियाहरूका आइपुगेकै छैनन्, माङ्सेबुङको आएकै छैन कुनै पनि, चुलाचुलीको आइपुगेकै छैन।
छैन, छैन,
त्यसले गर्दा मलाई के लाग्छ भने यो मतगणना सङ्कलनको काम पनि भोलि
सम्मै जारी रहन्छ तपाईँको अन्दाज त्यस्तो छ है?
बिहानसम्मै जारी रहन्छ जस्तो लाग्छ मलाई। मलाई त्यस्तो लाग्छ।
अनि यहाँ त निकै हलीखली छ त, 12-1 बजेदेखि सुरु गर्ने मतगणना भनेर।
अब खोइ आइपुग्यो भने त होला, अब कसरी उसले मतपेटिका सङ्कलनको स्ट्रेटेजी के छ होइन, तर अब हाम्रो अनुमानमा हामी तेस्रो सुगम ठाउँबाट आउँदा पनि यस्तो छ, अब बाँकी तेस्रा हामीभन्दा अझै दुर्गम छ त्यसो होला, एकदम होला।
अरू साथीहरूको हालत के होला फेरि यहाँ आइपुग्दाखेरि कति टायर्ड गरेर कति भमिट गरेर आउने पनि थाहा छैन होइन?
हजुर हजुर।
उत्साहित कतिको हुनुहुन्छ मतपेटिका कहिले खुल्छ र मतगणना सुरु हुन्छ, परिणाम आउँछ भनेर?
त्यो त अब हामीले त अब जे भए पनि हामीले जनताको मतलाई सुरक्षित हिसाबले मतपेटिकामा हालेर यहाँ ल्याइदिएका छौँ होइन।
ल्याइपुर्याउनु भएको छ,
अब यदि हामी पनि दुःख गरेर काम गरेका छौँ, हामीले गरेकोमा भरिसके हाम्रो मतदान केन्द्रमा एउटा पनि मत बदर नहोस् भन्ने हाम्रो इच्छा छ, चाहना छ।
चाहना छ, इच्छा छ।
अब त्यो सँगसँगै परिणाम पनि आएर छिटै सुन्न पाए हुन्थ्यो भन्ने पनि छ।
हस्, धन्यवाद।
हस् हस्।
के छ मुख्य अतिथिज्यू, अहिले यो मतपेटिकाहरू चाहिँ कति समयमा चाहिँ सबै आइसक्ला अथवा यहाँको अपेक्षा के छ?
धन्यवाद सर। आज हामीले एक किसिमले यो मतदानको क्रममा एउटा चरण पार गरेर दोस्रो चरणमा प्रवेश गरेका छौँ। हामीले आज शान्तिपूर्ण किसिमले यस जिल्लाका 149 मतदान केन्द्रहरूमा सफलतापूर्वक निर्वाचन मतदानको कार्य सम्पन्न भएको छ। अब मतपेटिका ढुवानीको क्रममा यहाँहरूले अवलोकन गरिसक्नु भएको छ। केही नजिकका केन्द्रहरूबाट मतपेटिका आइरहेका छन्, आउने क्रम पनि चलिरहेकै छ। यो भौगोलिक रूपमा अलिकति विकटताको कारणले हामीलाई केही गाउँपालिकाहरू, नगरपालिका, नगर क्षेत्रहरूबाट मतपेटिका ढुवानीका लागि केही समय लाग्ने अवस्था हो। हामीले मतपेटिका ढुवानीका लागि एउटा ढुवानी कार्ययोजना नै बनाएर प्लानिङ गरेका थियौँ। हामीले हाम्रो योजना बमोजिम नै मतपेटिका ढुवान लागि सवारी साधनको व्यवस्थापन गरेर सम्बन्धित केन्द्रहरूमा पठाएका हौँ। हामीले मतपेटिका सङ्कलन गर्ने क्रममा केही केन्द्रहरूबाट मुख्य केन्द्रमा सङ्कलन गरेर त्यहाँबाट जिल्लामा ल्याउने योजना हो हाम्रो। त्यसरी सब सेन्टरहरूबाट मुख्य सेन्टरमा कलेक्सन गर्नलाई पनि केही यो भौगोलिक विकटताको कारणले हामीलाई अलिकति समय लियो र त्यहाँबाट हामीले व्यवस्थापन गरेका सवारी साधनबाट ल्याउन लागि पनि कम्तीमा पनि हामीलाई 4 घन्टा 5 घन्टाको समय लाग्ने अवस्था रह्यो। हामीले आजै सम्पूर्ण पेटिकाहरू सङ्कलन हुन्छन् र एउटा सर्वदलीय मिटिङ गरेर मतगणनाको कार्य प्रारम्भ गर्ने भन्ने हाम्रो पूर्व योजना हो।
पूर्व योजना चाहिँ त्यस्तो थियो,
योजना त्यस्तो थियो, तर हामीलाई संयोगले हाम्रा मतपेटिकाहरू समयमा सङ्कलन हुन सकिरहेको छैन। अझै यतापट्टि यो फाकफोक्थुम अनि माङ्सेबुङ एरियाको मतपेटिकाहरू पनि केही आउनहरू बाँकी छ, तर त्यताबाट गाडीहरू मुभ भइसकेको छ।
माङ्सेबुङ पनि टाढै पऱ्यो हो।
हाम्रो गाडी जानकारी आइसकेको छ, हामीलाई गाडीहरू हिँडिसकेको छ।
गाडीहरू चाहिँ हिँडिसके, जानकारी आइसक्यो,
अब करिब करिब 3 घन्टा 4 घन्टाको अबको रेन्जमा ती गाडीहरू हामी कहाँ आइपुग्छ, सबै आइपुग्छ र हामी ती मतपेटिकालाई हामीले भण्डारण गर्ने सुरक्षित ठाउँमा सुरक्षित किसिमले भण्डारण गरेर भोलि बिहान 7 बजेको लागि हामीले सर्वदलीय बैठक राखेका छौँ।
सबै आइसक्छ। बिहान 7 बजे सर्वदलीय बैठक बस्दैछ।
बिहान 7 बजे हामीले सर्वदलीय बैठक राखेका छौँ। बैठकपछि हामीले मतगणना गर्ने प्रणालीहरू, त्यसका म्यान्डेटहरू हामी निर्माण गर्छौँ। त्यसमा केही कन्डक्टका कुराहरू पनि छन्। यो सबै तयार गरेर अनि हामी सर्वदलीय निर्णय भएपछि मतगणनाको क्रम सुरु गर्छौँ।
भनेको टेन्टेटिभ हाम्रो 9-10 बजेबाट सुरु हुन्छ
सम्भवतः हामी 7 बजेबाट सुरु गरेपछि अब सर्वदलीय सहमति गर्नलाई केही समय लाग्न सक्छ।
लाग्ला,
सहमति पश्चात त्यही 8, 8:30, 9 बजेबाट हामी सुरु गर्न सक्छौँ।
सुरु गर्छौँ। यहाँ तयारी मतगणनाको चाहिँ कसरी गर्नुभएको छ घिमिरेज्यू?
यहाँहरूले देखिराख्नु भएको छ, हामीले मतगणनाका लागि यो छेकाबारा सहितको स्थान, तारबारा सहितको स्थान निर्माण गरेका छौँ।
यो तार बार लगाएको छ,
यो स्थानमा हामीले दुईवटा काउन्टर राखेर मतगणना सुरु गर्नेछौँ।
यो दुई ठाउँबाट हुन्छ, दुईवटा काउन्टरबाट।
दुईवटा काउन्टरमा हुन्छ। यो छेकाबाराको बाह्य भागमा राजनीतिक दलका प्रतिनिधिहरू बस्नुहुन्छ, भित्रपट्टि हाम्रो मतगणना गर्ने साथीहरूको टोली बस्छ र हामी दुईवटा काउन्टरबाट नियमित मतगणना गर्दा भोलि बेलुका 10-11 बजेको समयमा अन्यथा कुनै किसिमको अवरोधहरू भएन भने मत परिणाम घोषणा गर्न सक्छौँ भन्ने हाम्रो अपेक्षा
अपेक्षा छ। यो अनि साउन्ड सिस्टमहरू पनि चाहिन्छ, त्यसको व्यवस्थापन के गर्नुभएको छ?
छ। हामीले पूर्व साउन्ड सिस्टम हामीले अगाडि माइकको व्यवस्था गरेका छौँ। यहाँ माथि स्पिकरको व्यवस्था छ। साथसाथै सुरक्षाका लागि हामीले करिब करिब 11-12वटा जति सिसिटिभी क्यामेराहरू सबै किसिमले जडान गरेका छौँ।
सिसी क्यामेरा पनि सबैतिर जडान छ।
यो मतगणना स्थलमा हामीले 4वटा राखेका छौँ। माथि मतपेटिका भण्डारण गर्ने कक्ष छ, त्यहाँ 2वटा क्यामेराहरू छन्। बाहिरपट्टि फ्रन्ट त्यहाँ 2टा क्यामेरा छन्।
ए भण्डारण कक्षमा पनि सिसी क्यामेरा छ,
बाहिर भागमा बाहिर एरिया कभर गर्ने गरी एउटा छ। यसको देब्रेपट्टि साइडमा हामीले 2वटा क्यामेरा राखेका छौँ। मेन गेटमा इन्ट्री गर्ने पोइन्टमा पनि एउटा क्यामेरा राखेर हामीसँग सुरक्षाको पनि प्रशस्त स्ट्रेन्थ छ।
सिसी क्यामेरा
सुरक्षाको हामीलाई समस्या छैन। सुरक्षाकर्मी हाम्रो 24 घन्टा यहाँ एलर्ट भएर बस्नुभएको छ। यो सबै प्रबन्धका बिचमा हामी गणनाको कार्य प्रारम्भ गर्नेछौँ।
भनेको टेन्टेटिभ 12 घन्टाभित्र चाहिँ सक्नुहुन्छ, त्यो लक्ष्य छ भनेपछि
सक्छौँ हामी सायद। त्यो लक्ष्य हामीसँग धेरै छैन, जम्मा 69-70 हजारको रेन्जमा छ मतपत्रहरू।
छ।
एउटै मात्रै मतपत्र भएको र धेरै चिन्हहरू पनि नभएकोले गर्दा हामीलाई गणना गर्न पनि त्यति धेरै जटिलता छैन।
हुन्छ, हजुर, धन्यवाद जानकारी, धन्यवाद।
धन्यवाद, धन्यवाद सर।